सरकारको गतिविधिहरूबाट म सन्तुष्ट चाहिँ छैन, हैन। अब त्यस्तो हुँदै नभएको त होइन, कम्तीमा अलिअलि चाहिँ सुरुवात चाहिँ भएको छ। यदि यो अहिलेको सरकारको गतिविधिको हो भनेपछि पहिलाको सरकारहरूको गतिविधि त चाहिँ अलिकति एकदमै नराम्रो किसिमको थियो, पुरा चाहिँ यो देश नै सेटिङमा चाहिँ चलिरहेको थियो। त्यो जुन सेटिङ अहिलेसम्म पनि भत्किरहेको छैन।
डाक्टर राजु चित्रकार सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेपाली काङ्ग्रेसको अवस्थाबाट सुरुवात गरौँ। शेरबहादुर देउवा लामो समयपछि विदेशबाट स्वदेश फर्किए होइन। त्यो स्वदेश फर्किँदै गर्दाखेरि पनि उनको जो स्वागत थियो नि, कुनै राजा महाराजा भन्दा कम भएन होइन। त्यसको कारण चाहिँ के बुझ्नु भएको छ तपाईँले?
यो राजा महाराजा भन्दा कमी त नभनौँ होइन, जे होस् हेर्न लायक होइन, कुरा गर्न लायक नै थियो, त्यति मात्रै हो है। र अब यसको कारण त कस्तो छ भन्दाखेरि यो हाम्रो नेपालीहरूमा एक त फेरि पार्टी अध्यक्षलाई चाहिँ त्यतिको मान्छे जानु चाहिँ कुनै अस्वाभाविक त होइन, तैपनि अब हाम्रा यो पार्टीहरूका कार्यकर्ताहरूमा चाहिँ यस्तो एउटा चाहिँ गुण देखिएको छ। अब गुण भनौँ अथवा अवगुण भनौँ होइन, आफ्नो पार्टीको मान्छेहरूले अथवा पार्टीहरूले जे गर्दा पनि केही मतलब छैन। यी चाहे देश बेचोस्, चाहे कस्ता कस्ता नराम्रा नराम्रा चाहिँ अब सन्धि सम्झौताहरू चाहिँ गरून्, ल कसैले चाहिँ भ्रष्टाचार गरोस्, न कसैले चाहिँ जागिरहरू चाहिँ आफ्नो उसमा चाहिँ पारोस्, न कुनै चाहिँ एउटा कसैले सेलेक्सनमा चाहिँ राम्रो होस् राम्रो भएन भन्ने किसिमको होस्, कुनै चाहिँ एउटा नो कम्प्लेन एट अल होइन।
तपाईँले पार्टीको अध्यक्ष भन्नुभयो, उनी पूर्व सभापति हुन्, पूर्व अध्यक्ष होइन, झुक्किएर भन्नुभयो या तपाईँलाई लाग्छ काङ्ग्रेसको सभापति नै शेरबहादुर देउवा हुन् भन्ने?
नै सभापति नै हुनुहुन्छ उहाँ होइन। अब सायद म झुकिए पनि होला होइन, उहाँ चाहिँ सभापति नै हो है। अब कसरी यस्तो किसिमको हुन्छ, कस्तो किसिमको चाहिँ किन भयो भन्ने किसिमको भन्दाखेरि चाहिँ अब यसमा पार्टीहरूको, म त काङ्ग्रेसलाई मात्रै दोष दिएन, सबै पार्टीहरूलाई चाहिँ यस्तै किसिमको छ कि चाहिँ आफ्नो पार्टीले जस्तो जस्तो जे जे गरे पनि चाहिँ ब्लाइन्ड रूपमा चाहिँ भनिदिने, देशहरूमा चाहिँ कस्तो किसिमको नराम्रो भइरहेछ, कस्ता सन्धिहरू भइरहेका छन्, कस्तो चाहिँ किसिमको देशलाई चाहिँ एउटा चाहिँ नराम्रो चाहिँ भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, देश नै चाहिँ हुने हो कि नरहने हो कि भन्ने किसिमको स्थिति छ। यो शब्दमा चाहिँ एक शब्द मैले कहिले चाहिँ बोलेको देखेको छैन। उदाहरणकै लागि होइन, 2010 सालमा चाहिँ यो कोशी सम्झौता भयो, 99 वर्षको लागि चाहिँ कोशी दिइयो, तर चाहिँ त्यसै मात्र चाहिँ त्यस्तै दिइएको छ। पुरा चाहिँ तराईतिर चाहिँ नदीहरू बाँझा छन्। त्यस्तै किसिमको 16 सालमा चाहिँ फेरि गण्डकी दिइयो, त्यो बाँझा छन्, तर त्यो सारा चाहिँ नदीहरू चाहिँ अन्त गरेको छ। हाम्रा केही पनि चाहिँ नाफा नै छैन, केही किसिमको चाहिँ ऊ पनि छैन। यस्तो किसिमको चाहिँ किन भयो यो, किन गरेको यस्तो किसिमको भनेर कसैले क्वेसनै गर्दैन। महाकाली सन्धि भयो, कसैले क्वेसन गर्दैन पार्टीकाहरूले, जनताहरूले गराएको छन्, जनताहरूको चाहिँ कराएको चाहिँ कुनै अब भ्यालु नै नहुँदो रहेछ यो पार्टी सिस्टममा होइन।
अब जस्तो यो जति पनि समस्या देखिरहेको छ नि अहिले, म आउँछु प्रश्नमा लगातार।
त्यसले गर्दाखेरि चाहिँ अब यो
अहिले गगन थापाले पार्टी हाइज्याक गरेको छन् होइन, उनी सभापति बनेको छन्, निर्वाचन आयोगले पनि उनलाई सभापति दिएको छ। शेरबहादुर देउवा पद उनलाई पार्टी सभापतिबाट जे होस् बलजफ्ती हटाइयो भनौँ न। अब यी यस्ता घटनाक्रमहरू हुँदै गरिरहेको छन् होइन, काङ्ग्रेस सँगसँगै अन्य पार्टीहरूमा पनि यो देखिरहेको छ। अहिले काङ्ग्रेस सँगसँगै देशको अवस्था पनि काङ्ग्रेससँग तुलना गरिरहेको देखिन्छ कि सबै कुराको अभाव छ, ठुलोले सानो भनिरहेको छैन, पदीय मर्यादा पनि छैन होइन। अब सरकारका सांसदहरूले आर्मीका अधिकृतलाई थर्काउँछन्, प्रहरीलाई प्रमुखलाई पनि थर्काउँछन् होइन। यो अवस्था जो सरकारको गतिविधि देखिराख्नु भएको छ नि, यो गतिविधिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
नै म त यो सरकार प्रदेश सरकारको गतिविधिहरूबाट म सन्तुष्ट चाहिँ छैन होइन। अब त्यस्तो हुँदै नभएको त होइन, कम्तीमा अलिअलि चाहिँ सुरुवात चाहिँ भएको छ। यदि यो अहिलेको सरकारको गतिविधिको हो भनेपछि पहिलाको सरकारहरूको गतिविधि त चाहिँ अलिकति एकदमै नराम्रो किसिमको थियो, पुरा चाहिँ यो देश नै सेटिङमा चाहिँ चलिरहेको थियो। त्यो जुन सेटिङ अहिलेसम्म पनि भत्किरहेको छैन होइन। जहाँसुकै चाहिँ भ्रष्टाचार, जहाँसुकै नातावाद, जहाँसुकै कित्तावाद, जहाँसुकै चाहिँ नेपोटिजम, जहाँसुकै आफ्नो पार्टी भर्ती केन्द्र है, यस्तो किसिमको थियो, त्यसबाट थिएन। त अहिले चाहिँ यस्तो हुँदैन कि भन्ने चाहिँ लागेको थियो, तैपनि यसले चाहिँ हुँदैन नै भन्न चाहिँ नसकिने चाहिँ भइरहेको छ है।
त्यो आधार चाहिँ के के?
जस्तो यो आधारहरूमा अब यस एक आपसमा पनि अब अझै पनि चाहिँ एउटा युनिटीहरू चाहिँ खासै चाहिँ देखिँदैन होइन। एक आपसमा चाहिँ अब झगडा गरागर होइन, पोलापोल है, रिसारिस होइन भन्ने किसिमको चाहिँ छ। र चाहिँ अब यो बजेट गराउँदाखेरि पनि चाहिँ धेरै चाहिँ होमवर्क चाहिँ गरिएन होला। उदाहरणको लागि चाहिँ अर्थमन्त्रीले होइन अब यो चाहिँ बिजुलीमा कर लगाउने होइन, हेल्थमा कर लगाउने, विद्यार्थीहरूलाई कर लगाउने भन्ने किसिमको चाहिँ पहिला चाहिँ प्रपोज गरिहाल्नुभयो, स्वीकृत भइहाल्यो होइन। तर पछि चाहिँ फेरि इमिडिएट रूपमा चाहिँ काट्नु पर्यो। यो त एक किसिमको एउटा होमवर्क चाहिँ कमी हो नि त होइन, भिजनको चाहिँ कमी पनि हो नि त होइन। अब यस्तै किसिमले अब जस्तो अब अस्ति संसदमा गएर चाहिँ बालेनजीले चाहिँ भनिदिनु भयो, नेपालले पनि चाहिँ सीमा मिचेको चाहिँ मलाई बल्ल थाहा भयो, म आश्चर्यमा परेको छु भनेर भन्नुभयो होइन। ए बाबा त्यो कसले भनेको छ भने चाहिँ कसले भन्यो त त्यस्तो, कसरी हो, कहाँ मिचेको छ, उहाँले त काउन्टर प्रश्न त गर्नु पर्थ्यो नि होइन। त्यत्रो उनीहरूले त्यत्रो संसदले चाहिँ सबैले चाहिँ आएर संसदमा चाहिँ जवाफ दिइदिनुहोस् भनेका थिए, कसैले चाहिँ उहाँले चाहिँ दिनु भएन, अहिलेसम्म पनि दिनुभएको छैन। यो देशको उसमा चाहिँ त्यति हल्का रूपमा चाहिँ उहाँले पनि लिएको चाहिँ देखिएको छ होइन। अब अहिले चाहिँ यो वास्तवमा चाहिँ कस्तो भन्दाखेरि यो संविधान 2072 को संविधानले यसले चाहिँ एउटा ट्र्याक छोडेर चाहिँ आएको छ कि एउटा चाहिँ एउटा अनधिकृत तरिकाबाट चाहिँ आएको छ होइन, जुन चाहिँ अब सबै प्रश्न नै भएको छ होइन। जस्तो उदाहरणको लागि 2063 सालमा वैशाख 10 गते वैशाख 11 गते राजाले चाहिँ संसद पुनर्स्थापना गर्नुभयो, सहमतिमा चाहिँ पुनर्स्थापना गर्नुभयो, तर चाहिँ एकै महिना पनि नपुग्दै उहाँले चाहिँ सहमति चाहिँ तोड्नुभयो। त्यसपछि आएर चाहिँ हरेक रूपमा चाहिँ एकपछि अर्को एउटा चाहिँ संविधान गैर संवैधानिक चाहिँ कामहरू भए है। जस्तो यो संविधान बनाउँदाखेरि पनि अब खिलाराज रेग्मी के अरे सायद होइन, खिलाराज रेग्मी उहाँ चाहिँ न्यायाधीशले चाहिँ त्यस्तो किसिमको संवैधानिक पद नलिने अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ पद नलिने भन्ने किसिमको रहेछ, जबकि उहाँ चाहिँ बहालमा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, सरी न्यायाधीश हुनुहुन्थ्यो होइन। अब उसलाई चाहिँ अब उहाँलाई चाहिँ गरियो, एक त त्यही किसिमको चाहिँ भयो है। अनि त्यसपछि आएर फेरि अहिले जेनजी आन्दोलन भयो, फेरि अर्को फेरि पुरानो उसले चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छेले चाहिँ त्यस्तो किसिमको चाहिँ पदहरू ग्रहण गर्न नहुने किसिमको चाहिँ संवैधानिक चाहिँ व्यवस्था रहेछ है। र अहिले त्यस्तो किसिमको हरेक ठाउँमा चाहिँ एकपछि अर्को एकपछि अर्को असंवैधानिक चाहिँ कार्यहरू भए। अब चाहिँ यस्तो किसिमको चाहिँ डर लाग्न थालिसक्यो कि यो चाहिँ असंवैधानिक काम गर्दा गर्दै गर्दा गर्दै चाहिँ अब हरेक रूपमा चाहिँ नेपाल नङ्गा त हुने होइन, नेपाल यो विलय त हुने होइन भन्ने किसिमको चाहिँ शङ्का आइसकेको छ कि यस्तो किसिमको चाहिँ एउटा बौद्धिक जगतमा जनताहरूमा चाहिँ त्यो फिल भइरहेको छ अहिले।
यो सरकारले कूटनीतिक प्रक्रियाहरू पनि अगाडि बढाइरहेको छ, देशै नरहने तरिकाले जान गइहाल्छ भन्ने लाग्छ त तपाईँलाई?
अब यस्तो छ नि हेर्नुहोस् चाहिँ, पहिला चाहिँ ओहो राजा भनेको चाहिँ यहाँ त चाहिँ बरु सूर्य चाहिँ कतै विलय होला कि चन्द्रमा कतै विलय होला, तर नेपालको राजा चाहिँ विलय हुँदैन, यस्तो किसिमको चाहिँ एउटा ऊ थियो नि त होइन, एउटा विश्वास जनविश्वास थियो नि होइन, भाष्य थियो होइन।
भाष्य थियो होइन।
तर यिनीहरूले चाहिँ यो छलछामले त होइन सजिलै चाहिँ उनीहरूले चाहिँ पाखा लगाइदिए नि त, वंश हत्या गरिदिए, अर्को राजालाई पाखा लगाइदिए छलछामले गर्दाखेरि होइन। त्यो पनि अरूसँग चाहिँ मिलेर यो देशको चाहिँ स्थायित्वको लागि चाहिँ के के आवश्यकता छन्, देशका चाहिँ नभई नहुने तत्त्वको नेपालको यो भू राजनीतिमा चाहिँ के के हो भन्ने कुराको चाहिँ व्यवस्था गरिकन होइन छलछामले त्यस्तै हुँदो रहेछ नि होइन। त्यही भएर यो चाहिँ ओहो यो देशै त कसरी होला र यस्तो के होला र भन्ने किसिमको चाहिँ यो जुन छ नि कसै कसैले भन्छन् तपाईँले पनि होइन। अब यो कस्तो भन्दाखेरि एक त चाहिँ जहाँ चाहिँ एउटा गरिबीमा चाहिँ महागरिबमा बिना रोजगार बिना चाहिँ ऊ किन चाहिँ एउटा कुनै खाना लाउन बस्नको चाहिँ कुनै हुँदै नभएर बाँच्नु, पछि चाहिँ अरूको उसमा चाहिँ बाँच्नु, यहाँ सबैको चाहिँ विदेशीहरूको हालीमुहाली भएर उनीहरूको उसमा चाहिँ हामी भएर चाहिँ काम गर्नु, उनीहरूको चाहिँ पछि लागु भएर चाहिँ हामी बस्नु, त्यो त चाहिँ पऱ्यो नि। अहिले त देखिरहेछ नि त होइन, नेपालीहरू सारा चाहिँ बाहिर गइरहेछन्, विदेशीहरू चाहिँ चाइनिज हुन् कि इन्डियन हुन् कि अरू हुन् कि आएर चाहिँ यहाँ चाहिँ गरिरहेछन्। हामीहरू उनीहरूको काम गर्नुपर्ने चाहिँ हो, हामीहरूलाई प्रमोसन छैन, हामीहरूलाई चाहिँ कुनै चाहिँ कामहरू गर्न थाल्यो भने चाहिँ निरुत्साहित चाहिँ गरिन्छ होइन। र चाहिँ अब सकेसम्म यिनीहरू विदेश गइदियोस्, त्यही रेमिटेन्स चाहिँ पठाइदियोस् होइन भन्ने किसिमको छ। नेपालीहरू चाहिँ जान्छन्, यहाँ चाहिँ पढाइको लागि जान्छन्, यहाँ जागिर नपाएर चाहिँ जान्छन्, तर उहाँ बस्दा बस्दै उनीहरूलाई चाहिँ यहाँ नागरिकता चाहिँ गायब भइसकेको चाहिँ हुन्छ। नेपालीहरूलाई उतैतिर चाहिँ बसाल्न चाहिँ प्रेरित गर्ने होइन, र चाहिँ अब यहाँ आएर चाहिँ विभिन्न किसिमका चाहिँ प्रपञ्च मिलाएर चाहिँ यहाँ कहिले कहिले को आउँछ कहिले को आउँछ, यहाँ त विदेशीहरूको चाहिँ यहाँ पुरा नागरिक भएर बस्ने यो त चाहिँ धेरै पनि लाग्दैन मलाई त। 50 वर्ष चाहिँ म चाहिँ यो कायापलट चाहिँ हुन्छ यहाँ, कायापलट भन्दा नेपालको चाहिँ एकदम नराम्रो स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
यसबाट पार लाग्नको लागि तपाईँको सल्लाह सुझाव के छ सरकारलाई विशेष गरेर?
अब यो अब वास्तवमा म चाहिँ अब अलिकति काङ्ग्रेसबाटै जाउँ कि है, यो कसरी चाहिँ यस्तो किसिमको चाहिँ भयो भनेर भनौँ होइन। अब कुनै पनि यति नेपाली भनेको एकदम सहिष्णु चाहिँ सहिष्णु, साह्रै सहिष्णु, विश्वमा चाहिँ यति सहिष्णु चाहिँ मैले बिरलै चाहिँ देखेको छु है। र चाहिँ यहाँ चाहिँ कुनै धर्म भनिँदैन, यो कुनै जात भनिँदैन होइन, यस्तो किसिमको सबै चाहिँ सहिष्णु, तेरो मेरो भनि थिएन होइन। एकैचोटि यस्तो चाहिँ शान्त रूपमा चाहिँ बसेका नेपालीहरूलाई चाहिँ यो अरूको लयलयमा, अरूको चाहिँ उक्साहटमा, अरूको खर्च पर्चमा यसरी चाहिँ हजारौँ हजार होइन, 17,000भन्दा बढ्ता मान्छेहरूको चाहिँ हत्या हिंसा गर्नु, चाहिँ सयौँ ब्याङ्क लुट्नु, सयौँका घरबार चाहिँ घरहरू चाहिँ लुट्नु होइन। एउटा चाहिँ सानो एउटा कसैलाई चाहिँ राजाको समर्थनमा, हिन्दूको समर्थनमा, धर्मको समर्थनमा चाहिँ गरेर एकातिर आफूले चाहिँ राजा चाहिँ नमान्ने होइन, धर्म नमान्ने होइन छन्, अर्कोतिर चाहिँ अरूको चाहिँ अरू राजालाई, विदेशी राजाहरूलाई चाहिँ यहाँ उ गरेर उनीहरूको चाहिँ उसाटमा चाहिँ यो गर्नु, यो ठुलो चाहिँ गल्ती है। अनि उनीहरूको उसमा चाहिँ आएर एकातिर चाहिँ हाम्रो यो हिन्दू धर्म चाहिँ यस्तो भन्ने, अनि अरू अरू धर्मलाई लिएर चाहिँ यहाँ आएर उनीहरूको चाहिँ अब प्रचार गर्ने, उनीहरूको उसमा चाहिँ लाग्ने होइन, यो चाहिँ वास्तवमा चाहिँ बहुतै नराम्रो थियो होइन। एउटा त्यहाँ गल्ती ब्लन्डर भयो होइन। यदि गर्ने थियो भने आफ्नै बलबुतामा चाहिँ गर्नुपर्ने थियो, अरूको उसारमा लागेपछि उनीहरूले फाइदाले एडभान्टेज लिइहाल्छ। दोस्रो कुरा अर्को गल्ती कस्तो भयो त भन्दाखेरि चाहिँ त यो देशको लागि के आवश्यकता पर्छ है, यसका चाहिँ यो देशको चाहिँ यो प्रजातन्त्रको चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ के के हुन्, जस्तो हाम्रो चाहिँ धर्म, हाम्रो संस्कृति, हाम्रो राज संस्था, हाम्रो यो भौगोलिक कारणले अरू यो चाहिँ नहुन सक्छ सायद, तर नेपालको लागि यो भूगोलको चाहिँ कारणले गर्दाखेरि चाहिँ हाम्रो हावापानी, हाम्रो संस्कृति अब यस्तो चाहिँ धेरै किसिमका चाहिँ जात जाति धर्म धर्मावलम्बी भएको ठाउँमा होइन, एउटा युनिटीको चाहिँ एउटा के थियो भन्दा धर्म थियो। किनभने हिन्दूले चाहिँ सबैलाई चाहिँ कसैलाई पनि नकार गर्दैन होइन। यति मात्रै हो कि कहिले कहिले क्ल्यास हुने कारण के त भन्दाखेरि हिन्दूहरूलाई चाहिँ अरूले चाहिँ पेलिदिने उसले गर्ने, हामीहरूले कसैलाई केही नगर्ने, उनीहरूले चाहिँ गर्ने। त्यस्तै किसिमको राजा पनि त्यो चाहिँ एउटा देशको युनिटी, धर्मको युनिटी होइन, एकताको युनिटी, शान्तिको होइन, एउटा न्यायको होइन, सुशासनको चाहिँ एउटा प्रतीक हो नि त राजा होइन। अब यस्ता कुरालाई चाहिँ नबिर्सेर र अरे यसलाई चाहिँ व्यवस्था गरेर वेज गर्नु, त्यत्रो किसिमको अर्को साथमा वार नै गर्नु, हत्या हिंसा गर्नु चाहिँ ठुलो ऊ थियो होइन, एउटा गल्ती थियो। अनि त्यसपछि फेरि यसको यो जब चाहिँ अब 45-46 सालभन्दा त पहिला राजा हुनुहुन्थ्यो, राजाले चाहिँ उसले जिम्मा लिन्थ्यो, केही पर्ने बित्तिकै राजालाई जान्थ्यो होइन। र त्यो बिचमा चाहिँ 17 सालदेखि 47 सालमा ठुला त्यस्तो किसिमको नराम्रो हामीले चाहिँ भोग्नु चाहिँ परेन होइन। उनीहरूले कसरी कसरी शान्ति रूपमा चाहिँ अपनाएकै थिए। अब त्यो रोक्ने काम, देशमा चाहिँ शान्ति, देशमा विकास, देशमा प्रजातन्त्रको चाहिँ रक्षा, धर्मकर्मको रक्षा गर्ने काम कसको थियो त? कङ्ग्रेसको थियो। कङ्ग्रेस पनि के भइदियो भन्दाखेरि यो पानी मरुवा भनौँ कि अथवा के भनौँ होइन, अब आफूले गर्नुपर्नेमा झन् अरू अरूको लय लयमा लाएर अरूको बुई चढाइदिएर अरूलाई बुढे चढा अरूको चाहिँ एउटालाई काँध हालेर चाहिँ उ गर्ने चाहिँ भयो। यो नै चाहिँ विडम्बना भयो। यसले गर्दाखेरि चाहिँ अब हामीहरूको देशमा चाहिँ शान्ति अशान्ति चाहिँ आयो होइन। अब धेरै पछाडि पर्नु पर्यो। अहिले हाम्रो अन्य विदेशमाहरूमा 10 वर्षमा चाहिँ विकासको रूपमा चाहिँ कायापलट भएको छ होइन, तर हाम्रो नेपालमा चाहिँ अब यसो 35-36 वर्षको चाहिँ बेखममा चाहिँ गयो। त्यसले गर्दाखेरि चाहिँ त म त 35-36 मात्र होइन, 36 सालदेखि यो चाहिँ त्यहाँ फेरि पञ्चायतमा पनि त्यो विकासै गर्न दिएका थिएनन्, एक वा अर्को उसमा चाहिँ आन्दोलन आन्दोलन भनेर भने चाहिँ करिब करिब 46 साल त्यसै निकममा चाहिँ गयो भन्ने मलाई लाग्छ।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।